हेलो एन्ड नमस्ते साथीहरू, आज म तपाईहरूलाई अक्टोबर इन्टेक 2025 को सिओई अपडेट बारे जानकारी दिन गइरहेको छु। यो भिडियो तपाईहरूको लागि एकदमै इन्फर्मेटिभ भएकोले तपाईहरू स्किप नगरी फुल भिडियो हेर्नुहोला। ल त सुरु गरौँ। सिओई कहिलेबाट आउन सुरु हुन्छ बारेमा म जानकारी लिएर आएको छु। अगस्त मन्थ स्टार्ट भइसक्यो, तर सिओई कहिलेबाट आउँछ त? सिओई आउने भनेको जस्तो कि तपाईँ जुन इन्टेकमा एप्लाई गर्नुभएको छ, जस्तो अक्टोबर इन्टेकको लागि एप्लाई गर्नुभएको छ भने त्यो सिओई आउने भनेको 1.5 महिना अगाडि हो, जुन कि अगस्त 15तिर पर्छ भनौँ न। तर अरू इन्टेकमा त जस्तो अप्रिलमा त फेब्रुअरी 40देखि नै आयो, अगस्तमा पनि त फेब्रुअरी फोर्ट ए अगस्तमा पनि त 40देखि नै आउनु पर्ने हो। तर यसपालि के भयो भने यो अगस्तमा चाहिँ अहिले जापानमा नाचु यासुमी भनेको गर्मी बिदा चलिरहेको छ। त्यही भएर जापानको हरेक स्कुल कलेजहरू अहिले छुट्टी भएको छ, जुन कि बिदा छ हरेक स्कुल कलेज। त्यही भएर हाम्रो चाहिँ सिओई हरेक इमिग्रेसनमा इस्यु भइसकेको छ। अब इस्यु भएको छ तर स्कुलमा पठाएको छैन। जस्तै त्यहाँको नाचु यासुमी गर्मी बिदा सकिन्छ, स्कुलहरू खुलिन थाल्छ, त त्यति बेला इमिग्रेसनले स्कुलमा सिओईहरू पठाउँछ। अनि स्कुलहरू सिओई पाइसकेपछि यहाँ कन्सल्टेन्सीहरूमा त्यो स्कुलले चाहिँ यहाँ कन्सल्टेन्सीलाई इमेल गर्छ कि सिओई आयो भनेर। अनि सिओई भनेको चाहिँ सर्टिफिकेट अफ इलिजिबिलिटी हो, जुन कि 99% भिजा भन्दा नि भयो। अनि सिओई यसपालि चाहिँ अलि ढिलो भएकोले अगस्त 20बाट आउँछ, जुन कि अगस्त 20मा टोकियो साइडको सिओई आउँछ। त्यसै गरी अगस्त 20देखि अगस्त लास्ट मन्थसम्म यो गाक्कोको चाहिँ सबैको सिओई आइसक्छ। अनि त्यसै गरी सेप्टेम्बरदेखि चाहिँ दाइगाकु भनेको युनिभर्सिटीको सिओई आउन थाल्छ, जुन कि सेप्टेम्बर 1देखि अक्टोबरमा पनि जान सक्छ। किनभने यो युनिभर्सिटीहरूको चाहिँ अलिक फिक्स हुँदैन, डेट फिक्स हुँदैन, जुन कि गाक्कोहरूको चाहिँ डेट फिक्स हुन्छ, युनिभर्सिटीहरूको डेट फिक्स हुँदैन। अनि डेट फिक्स नभएकोले हामीलाई थाहा नै हुँदैन भनेर कहिले आउँछ। युनिभर्सिटीको जस्तो कि एजप्सन गर्न सक्छ, जस्तो सेप्टेम्बरदेखि अक्टोबरसम्म भनौँ न, अक्टोबर मन्थसम्म आउन सक्छ। अनि अहिले चाहिँ कतिपय युनिभर्सिटीको आइ पनि सक्यो, त्यही भएर युनिभर्सिटीको के फिक्सै हुँदैन कहिले आउँछ भनेर। अहिले फुकुओकाको आइसक्यो, कुनै कुनै युनिभर्सिटीको, नागोयाको आइसक्यो, त्यसै गरी टोकियो इन्टरनेसनल युनिभर्सिटीको आइसक्यो। अनि सिओई आइसक्यो, कङ्ग्रेचुलेसन। जसको अझै आएको छैन धैर्य राखो, हाम्रो पालि पनि आउँछ। किनभने एउटा कहावत पनि छ कि सबरको फल मिठो हुन्छ भनेर। अनि जति हामीले सबर गर्छौँ एकदमै होइन, हाम्रो सिओई आउँछ। किनभने हामीले त आफ्नो काम गरिसकिएछु नि त। हामी जस्तो कन्सल्टेन्सीले हामीलाई भन्यो जे गर, कन्सल्टेन्सीले भन्यो वाट डकुमेन्ट बना, हाम्रो काम त हामी सबै सकि नै सकेको, हाम्रो काम हामी सबै गरिसकेको हो। त्यसै गरी कन्सल्टेन्सीले पनि आफ्नो काम गरिसकेको हो। त्यसै गरी जापानको स्कुलले पनि आफ्नो काम सकिसकेको हो। अब के छ भने जापानको इमिग्रेसनको हातमा छ सिओई दिने नदिने भनेर। तर सबै कुरा यसको डकुमेन्टमा भर पर्ने हुन्छ, जुन कि कन्सल्टेन्सी अनुसार अब डकुमेन्ट कस्तो बनाइदिएको छ त्यसमा भर पर्छ सिओई आउने नआउने भनेको। I hope सबैजनाको सिओई आओस् र त्यसै गरी मेरो पनि सिओई आओस्। मैले जस्ट यो भिडियो तपाईँहरूको र मैले आफूमा पनि आफ्नो समानुभूतिको लागि मैले यो भिडियो बनाएको छु।
अब एकदमै दिनहरू नजिक नजिक्दै छ, अझै एकदमै दिनहरू नजिक हुँदैछ, त्यही भएर तपाईँहरू धैर्य गर्नुहोला। यति त धैर्य गर्नुभयो। जापानको यस्तै हो, जहिले एप्लाई गरिसकेपछि 3 मन्थ त यो सिओई आउनलाई नै लाग्छ। अनि हामीले प्रोसेस गर्दा यसको 6-7 मन्थ जति लाग्न सक्छ यो स्टुडेन्ट भिजाको लागि। अनि यदि तपाईँहरू चाहनुहुन्छ भने अझै अपडेटको लागि तपाईँहरू आफ्नो सिटी र आफ्नो तपाईँले कुन सिटीमा एप्लाई गर्नुभएको छ त्यो कमेन्ट गर्नुहोला। र साथै यो भिडियो अक्टोबर इन्टेकमा एप्लाई गर्नुभएको सबै साथीमा सेयर गरिदिनु होला। हस् त, धन्यवाद। आजको लागि यति नै।